माथिका मान्छेले च्याप्प समातेर यो सबै मेरै हो र मै हो डिक्टेटर र मै हो नयाँ किङ भनेर बुझ्यो।
कृषि तथा वन विज्ञान विश्वविद्यालयले त्यहाँको जनताले पनि साथ दियो भने त्यो चाहिँ सम्भावना अझै सर्ने सम्भावना अझै पनि छ होइन? त्यो बनाइसकेको छैन, त्यहाँ चाहिँ लाखौँ अरबौँ खर्च भएको छैन अझै पनि।
कहाँ अरबौँ हुने?
त्यो त अरबको चाहिँ कुरा उठिरहेको छ त्यहाँ, उठिरहेको।
होइन, अब मैले अघि नै भने भित्र छिरेर मैले त्यो तर फाउन्डेसनको काम चाहिँ सुरुवात छ, भइसकेको छ। त्यहाँ बालु गिटी बृहत मात्रामा चाहिँ थुपारिएको चाहिँ त्यो देखिन्छ होइन। अब बालु गिटी त उचालेर फेरि अन्त सार्न मिलिहाल्छ नि
भनेपछि जनताले किन त्यो विरोध गर्यो होला?
होइन। विकास गरेको त अझै देखिन्छ, विकास त हो नि त्यो, तर चाहिँ त्यो प्रक्रिया मिलेन, साइट सेलेक्सन मिलेन। हाम्रा देशका जनताहरू बहुत इनोसेन्ट छन्, बहुत भोला भाला छन्, नेताका कुरा छिट्टो बुझ्छन्।
ए ए ए
विद्वानहरूको कुरो भन्नु बुझाउनु भन्दा हामीले प्राविधिक कुरो त बुझ्लान्, भैँसी यसरी गाई यसरी पाल्नुपर्छ, यसरी खुवाउनु पर्छ, यस्तो घर बनाउनु पर्छ भन्ने बुझ्लान्। तर यो राजनीतिक कुरा जुन छ नि, बुद्धिजीवीको कुरो मान्दैनन् क्या, नेताकै कुरो उनलाई चाहियो।
ए चर्खेहरू बुझेन। ए
अब राष्ट्रिय गौरव भन्ने शब्द प्रयोग त्यहाँ सुटेबल छैन, त्यो राष्ट्रिय योजनामै परेको छैन।
होइन, अब अहिले चाहिँ
कुनै एउटा फाउन्डेसनबाट विदेशबाट पैसा सैसा सङ्कलन गरेर होइन, कुनै सामान बिक्री गर्नु छ भने त्यसमा प्राइस के अरे पुरस्कार राखिदिनुहोस्, कोही सामान पनि तपाईँको बिक्री भइहाल्छ।
त्यसमा पनि विरोध आइरहेको छ। सरकारले नै समर्थन गरेर त्यसरी अगाडि बढिरहेको होला त्यो चाहिँ रङ्गशाला। यदि भोलि चाहिँ यो अर्को सरकार आयो भने, 2-2.5 वर्षसम्म अर्को सरकार आयो भने त्यसलाई त खारेज गर्न सक्दो रहेछ नि त अर्को सरकारले त।
नियम प्रक्रिया विरोध छ भने त खारिज गर्न पाउँछ। विश्वविद्यालयमा आएर कहिले हामीसँग बैठक गर्नु भएन, सबै जनता विद्यार्थीहरूले बोलाउनु पर्थ्यो। मलाई सोध्न सक्नुहुन्छ, तपाईँ फार्म निर्देशक होइन, तपाईँ माथतको जग्गा तपाईँ किन रिपोर्ट गर्नु भएन, अनि कस कहाँ गर्ने?
हो।
अब मेरो टाउकोले नै त्यस्तो सम्झौता त म यो किन यस्तो भएको भनेर प्रशासनमा बुझ्दा जाँदा मेरो टाउकोले नै लेखेर सही गरेर यस्तो सम्झौता हो भनेर त्यहाँका प्रशासकले देखाएपछि म चुप।
मुकेश कुमार सिंहजी, यहाँलाई फेरि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
त्यहाँ चाहिँ धुर्मुस सुन्तलीले त्यो विकास गरेको भन्ने देखिएको थियो त्यतिखेर, भनेपछि जनताले किन त्यो विरोध गर्यो होला?
होइन, विकास गरेको त अझै देखिन्छ, विकास त हो नि त्यो, तर चाहिँ त्यो प्रक्रिया मिलेन, साइट सेलेक्सन मिलेन। एउटा राज्यको त्यस्तो भोलिका चाहिँ हजारौँ विद्यार्थी भर्ना गरेर होस्टलहरू निर्माण गर्ने र संकायहरू खोल्नलाई त्यो त धेरै ठुलो मात्रामा जग्गा चाहिन्छ है त्यहाँ त होइन। मैले थुप्रै विश्वविद्यालयहरू देश विदेश भारतका घुमेको छु, सब देखेको छु होइन। मैले त्यही कारणले अब रजिस्ट्रार साहेबलाई त अब राजनीतिक दबाब के अरे रजिस्ट्रार साहेब भन्छु, भिसी साहेब पनि होइन, रजिस्ट्रार साहेब पनि ठिकै छ, दुवैजनालाई राजनीतिक दबाब होला, यहीँबाट छुट्याइदे भन्ने होला होइन। अब त्यो को म कुनै राजनेताको नि विरोधमा छैन, तर म चाहिँ मेरो आफ्नो जीवनसँग जोडिएका कुरा, म 2041 सालमा त्यहाँ पढ्न आएको एउटा अबोध विद्यार्थी होइन, र त्यहाँ चाहिँ मैले ब्याचलर गरेँ, जागिर सुरुवात गरेँ, म चाहिँ मास्टर गरेँ, म एउटा इन्टरनेसनल कम्पिटिसनबाट म फेरि जर्मनी पढ्न गएँ, 10-12वटा मुलुकहरू घुमेँ, त्यो तमाम कुराहरू देखेँ बुझेँ, मेरो एक्सपोजर डेभलप भयो।
ए
यो एक्सपोजर डेभलप गराइदिनेमा तत्कालीन जो जो यसमा चाहिँ सरिक हुनुभएको थियो त्यो म मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन्छु। र म आज त्यही सानो एउटा सानो पदबाट काम गर्दै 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 म आज माथिल्लो स्तरको प्रोफेसर छु, म एउटा सिनियर स्टाफ पनि हो त्यहाँको, र यी तमाम कुराहरू मैले जान्छु बुझ्छु। तर मेरो एउटा के छ भने म सत्यलाई लुकाएर मेरो बोल्ने बानी नभएर मलाई त्यहाँका चाहिँ पदाधिकारीहरूले थिचोमिचो गर्दै कुनामा पुर्याएर अनेक जालझेल गरेर फार्म सञ्चालनलाई पनि तपाईँको मेरो अधिकार छ 30,000को बजेट होइन, भाउचर स्वीकृत गर्ने, त्यसलाई पनि म्यानेजरहरू मार्फत बाइपास गरेर फार्मलाई चाहिँ छोडिदिने, जबकि हरेक विद्यार्थीको चाहिँ भविष्य फार्मसँग जोडिएको हुन्छ। र म आफू सक्दो विद्यार्थीलाई छोड्नु हुँदैन, विद्यार्थी हाम्रो सन्तान हुन्, विद्यार्थी नै भोलि देशका उकास्ने चाहिँ एउटा माध्यम हुन्छन्, यिनैबाट चाहिँ हाम्रो सन्तानहरूले पनि फाइदा उठाउँछन् भनेर हामी चाहिँ रात दिन लागेका हुन्छौँ। अहिले पनि त्यो तमाम विद्यार्थीहरूको रिसर्च अनुसन्धान फिल्डको सबै फिल्डका लागि मैले नै स्वीकृत गरेर चाहिँ विद्यार्थीहरूलाई पठन पाठनमा फिल्डमा।
बस्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, तिमीहरूले जग्गा आवश्यक सुविधा मबाट कति हुन्छ, बाँकी चाहिँ रजिस्ट्रारबाट, रजिस्ट्रारले कुनै वास्ता नगर्ने। के छ भने तपाईँको चाहिँ म एउटा मलाई लागेको गूढ रहस्यको कुरा, विश्वविद्यालय चाहिँ पछिल्लो अवस्थामा हेर्नुहोस्, पछिल्लो चरणका डाक्टर कैलाशनाथ प्याकुरेलजी भिसी हुनुभएको थियो र डाक्टर सूर्यकान्त घिमिरेजी चाहिँ रजिस्ट्रार बन्नुभएको थियो। उहाँहरू चाहिँ त्यो विश्वविद्यालय भनौँ न झोलामा लिएर रोड रोडमा हिँड्नु भएको थियो। त्यो विश्वविद्यालय बनाउनलाई चाहिँ सबैले पहल गरे, त्यहाँका स्थानीय नेता, जनता, त्यतिखेर पनि त जनताको सपोर्ट पाएकै हो होइन। र त्यो विश्वविद्यालयको रूप चाहिँ लिँदैछ, पूर्ण रूपमा लिएको छैन। यो विश्वविद्यालय अवतरण पूर्ण रूपमा हुन नपाउँदै त्यो जहाँसम्म जे अधिकार थियो नि, अधिकार मान्छेले, माथिका मान्छेले च्याप्प समातेर यो सबै मेरै हो र मै हो डिक्टेटर र मै हो नयाँ किङ भनेर बुझ्यो। सम्पूर्ण अङ्गहरूमा चाहिँ त्यसको अधिकारहरूको फलोअप गरिदिएन। त्यहाँसम्म चाहिँ सबैले चाहिँ आफ्नो योजना अनुसार बैठक बसेर योजनाबाट पास गराएर काम गर्न पाउने भनेर वातावरण नै भएन। जस्तै म चाहिँ भनौँ न 100वटा भैँसी खरिद गर्न चाहेको छु होइन, नयाँ ब्रिडहरूका एकदम 20 लिटर 22 लिटर अहिले मुर्रा ब्रिड चाहिँ तपाईँको दुध दिइरहेछ भारतमा भन्ने हामी त्यहाँका बिगहरूले त्यो उत्पादन गर्न सक्दैनौँ। किन हामी कमजोर परेका छौँ? किन हाम्रा भएका जातहरू पनि सकिँदै गइरहेछ? किन आज सङ्ख्या नपुगेर तपाईँको पशु सङ्ख्या नपुगेर थाहा पाउनु भएको छ एउटा कुरो?
भन्नुहोस्
म तपाईँलाई आज हिजो जारी गरेको यो भेटनरी काउन्सिलले जारी गरेको सूचना म तपाईँले देखाइदिन्छु।
भन्नुहोस्।
पशु सङ्ख्या नपुगेर तपाईँको भर्ना रोकिएको छ विद्यार्थीको।
ए
र अहिले हालमा हिजो विद्यार्थीहरूको एउटा विज्ञप्ति पनि प्रकाशन भएको छ, त्यो पनि तपाईँ हेर्नुहोस् बुझ्नुहोस् होइन। र अब उता डिन कार्यालय भर्ना लिइदिने, यता आम जनसमुदायका बच्चाहरू फर्म भर्ने होइन, यता काउन्सिलको त्यहाँ आँखा, काउन्सिलको के छ भने मिनिमम रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ होइन।
ठिक छ, ठिक छ। अब यो
अब यो बाजेको छ, अब भर्ना हुन्छ कि भर्ना रोकिएको छ
ठिक छ, यो विषयलाई चाहिँ फेरि हामी तपाईँसँग फलोअप गर्नु पऱ्यो, फलोअप गर्नु पऱ्यो, पछि गरौँला होइन।
पशु सङ्ख्याको अभावले।
फेरि तपाईँको आवाजहरूलाई चाहिँ हामी पब्लिकमा ल्याउन चाहन्छौँ फेरि पनि, यदि वातावरण मिल्यो भने। जस्तै अहिले त्यो धुर्मु सुन्तलीले अब चाहिँ त्यो के चाहिँ गर्नु पर्ला अब यो चाहिँ त्यो जग्गामा तपाईँको सुझाव के छ?
अब धुर्मु सुन्तलीजीले त्यही बनाउँछु, उहाँको त्यस्तो कुनै विशेष रोजाइको क्षेत्र परेको छ,
धुर्मु सुन्तलीकोले बनाएको जुन चाहिँ रङ्गशाला छ त्यही हुनुपर्छ भन्ने तपाईँको हो भने?
त्यही हुनुपर्छ भन्ने मैले खास कारण देख्दिनँ।
यदि त्यहीँ हुनुपर्छ भन्ने
त्यो त एउटा गाउँ क्षेत्र हो होइन, त्यो त एउटा यस्तो ठाउँमा हुनुपर्छ एकदम ब्राइट चहकिलो र चाहिँ हाइवेसँग जोडिएका, त्यहाँ होटलका सुविधाहरू भएका। अब भोलि त्यहाँ होटलहरू खुल्छ, क्राउडिनेस बढ्छ होइन, ठुल्ठुला 3 स्टार 4 स्टार, अब तिनीहरू कहाँ बनाउँछन्? आज नभए त्यो सबै चाहिँ भोलिका ती भेटनरीकै जग्गा लिएर सबै आउँछन् त्यहाँ कुनै न कुनै माध्यम।
ए
अब प्रधानमन्त्री ललिता निवासको त्यो हालत छ भनेपछि त्यहाँको के हालत होला भन्ने कुराहरू शङ्काका कुराहरू छन्।
भनेपछि
भने सावधान हुनु सबै पक्षलाई जरुरी छ।
त्यहाँको चाहिँ जुन अन्न उत्पादन हुने जुन जग्गाहरू डिस्ट्रोय हुने एकदम सम्भावना छ होइन। यो अहिले चाहिँ धुर्मु सुन्तलीको रङ्गशालाको जुन चाहिँ यो प्रोजेक्टले
अन्न उत्पादनमा फलाउँदै आएकोमा चाहिँ डिस्टर्ब छैन, तर
डिस्ट्रोय हुन्छ भन्ने कुरा।
जग्गा त अब डिस्ट्रोय भन्ने त मिलेन, त्यहाँ हुनुपर्ने कुरो नभएर अर्को कुरो चाहिँ निर्माण भयो।
भनेपछि अब त्यो त धेरै यो धुर्मु सुन्तलीको यो चाहिँ रङ्गशाला धेरै अगाडि बढिसकेको स्थिति पनि होला, त्यो त धेरै बनाइसकेको होला उनीहरूले चाहिँ अहिले त्यहाँ भौतिक निर्माणहरू धेरै गरिसकेको स्थिति होला।
त्यो त अब ठुलो घेराले घेरिएको छ। म अस्ति भर्खर त्यो धन धनाञ्चल महायज्ञमा भगवानको आशीर्वाद लिन पुगेका थिएँ। त्यो घेराभित्र हामी जान सकेनौँ, मेरो परिवार बच्चाहरू सब थिए त्यहाँ त्यतिखेर होइन। अब यो मेरो मसँग जोडिएका विषय पनि परेन। हुन त तपाईँ मलाई सोध्न सक्नुहुन्छ, तपाईँ फार्म निर्देशक होइन, तपाईँ मार्फतको जग्गा तपाईँ किन रिपोर्ट गर्नु भएन, अनि कस कहाँ गर्ने?
हो।
अब मेरो टाउकोले नै त्यस्तो सम्झौता त म यो किन यस्तो भएको भनेर प्रशासनमा बुझ्दा जाँदा मेरो टाउकोले नै लेखेर सही गरेर यस्तो सम्झौता हो भनेर त्यहाँका प्रशासकले देखाएपछि म चुप्प लगाएर चाहिँ फर्किन माहौल बनेन त त्यहाँ?
अहिले त तपाईँलाई साथ दिनेहरू हुनुहुन्छ होला नि त्यहाँको चाहिँ प्राध्यापकहरू, हाम्रो चाहिँ यो
होइन, मैले कुनै त्यो क्रान्ति गर्ने अनि मान्छे भेला गर्ने जम्मा गर्ने त मैले त्यस्तो गरेकै छैन नि। यो कुराहरू एक दिन न एक दिन सबै जनताले पाउँछन्, जानकारी पाउँछन्, भएको के हो, हुनुपर्ने के हो भन्ने कुराहरू।
तपाईँले राम्रो
अब मैले त पहिलो दिन नै बैठकमा त्यो प्रस्तावलाई नै विरोध गरेको थियो, होइन त्यो बन्नुपर्छ, स्टेडियम बन्नुपर्छ, तर कहाँ कसरी, होइन राज्यले कमिटी गठन गरेर साइट सेलेक्सन गरिदिएर
अब होइन त्यो त बनिसकेको छ नि त त्यहाँ त, अब त्यसलाई चाहिँ भत्काउनु पर्छ, बनेको छैन
होइन बनेको छैन, होइन सुरुवात हात हालिसकेको छ, हेर
हात हालेको, तर चाहिँ त्यस्तो त्यसलाई चाहिँ अझै पनि सार्न सकिने सम्भावना छ।
सार्न सकिन्छ।
यदि कुराहरू एकदम उठ्यो, त्यहाँको जनताहरूले पनि अब होइन ठिकै छ, यो यहाँको चाहिँ यो तपाईँहरूलाई साथ दिएको स्थितिमा अथवा कृषि तथा वन विज्ञापन विश्वविद्यालयले त्यहाँको जनताले पनि साथ दियो भने त्यो चाहिँ सम्भावना अझै सर्ने सम्भावना अझै पनि छ होइन? त्यो बनाइसकेको छैन, त्यहाँ चाहिँ लाखौँ अरबौँ खर्च भएको छैन अझै पनि।
कहाँ अरबौँ हुने,
त्यो त अरबको चाहिँ कुरा उठिरहेको छ त्यहाँ, 3 अरब कि कति अरबको भन्ने कुरा उठिरहेको।
होइन। अब मैले अघि नै भने भित्र छिरेर मैले त्यो तर फाउन्डेसनको काम चाहिँ सुरुवात छ, भइसकेको छ। त्यहाँ बालु गिटी बृहत मात्रामा चाहिँ थुपारिएको चाहिँ त्यो देखिन्छ होइन। अब बालु गिटी त उचालेर फेरि अन्त सार्न मिलिहाल्छ नि। यदि 10-20 लाख लागेकै लगानी अवस्था देखियो भने त्यसलाई चाहिँ रिभाइज गरेर ठाउँ सार्ने अब राजनेताहरूको चाहिँ आयो भने त्यो कुनै ठुलो कुरो होइन, सर्न सक्छ।
तर त्यहाँको जनताहरू पनि बोलिरहेको छैन, किनभने उनीहरूको जग्गाहरू पनि मिचिरहेको छैन भन्नु, त्यही कारणले पनि त्यति नभइरहेको।
होइन, यहाँ के छ भने तपाईँ एउटा कुरो बुझ्नुहोस् भने हाम्रा देशका जनताहरू बहुत इनोसेन्ट छन्, बहुत भोला भाला छन्, नेताका कुरा छिट्टो बुझ्छन्।
ए ए ए
विद्वानहरूको कुरो भन्नु बुझाउनु भन्दा हामीले प्राविधिक कुरो त बुझ्लान्, भैँसी यसरी गाई यसरी पाल्नुपर्छ, यसरी खुवाउनु पर्छ, यस्तो घर बनाउनु पर्छ भन्ने बुझ्लान्। तर यो राजनीतिक कुरा जुन छ नि, बुद्धिजीवीको कुरो मान्दैनन् क्या, नेताकै कुरो उनलाई चाहियो भन्ने यो अवस्थामा हाम्रो जनताहरूको अवस्था देखिन्छ होइन।
ए चर्केहरू बुझेन। ए
अब नेताले के त्यहाँ बताए बुझाए होइन कि यो ठुलो अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो राष्ट्रिय गौरवको यो सिर्जना हो, यो सृजनात्मक कामलाई हामीले सबले सहयोग गर्नुपर्छ। अब राष्ट्रिय गौरव भन्ने शब्द प्रयोग त्यहाँ सुटेबल छैन, त्यो राष्ट्रिय योजनामै परेको छैन।
होइन, अब अहिले चाहिँ
कुनै एउटा फाउन्डेसनबाट विदेशबाट पैसा सैसा सङ्कलन गरेर होइन।
त्यसमा पनि विरोध आइरहेको छ, किन जनताको पैसा उठायो र चाहिँ त्यसपछि यो त अब उनीहरूको आफ्नो फाउन्डेसनमा चाहिँ त्यो ऊ हुने भयो भने त्यहाँ पनि विरोध आइरहेको छ धुर्मुस सुन्तलीहरूको होइन। जनताको पैसा किन उठायो, यो त सरकारको जिम्मे गर्नुपर्ने हो, सरकारलाई दबाब दिनुपर्ने हो भन्ने कुरा पनि आइरहेको।
अनि तिमीहरूको चाहिँ काया पलट हुन्छ, यो ठुलो सम्पत्ति यहाँ तिमीहरूको गाउँघर दैलोमा आइपुग्यो, अब यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझाएको छ। तपाईँ यहाँ दशरथ रङशालाको छेउछाउमा घर छ कि छैन? अनि त्यो कति फाइदा भइरहेछ नि त दशरथ रङशालाको छेउछाउको वासीहरूलाई, त्यहाँ पनि त ठुलो स्टेडियम छ नि।
ए ए त्यही कारणले नै त्यहाँ चुप मुखमा हो।
हो, यहाँ के छ भने तपाईँको कुनै सामान बिक्री गर्नु छ भने त्यसमा प्राइस के अरे पुरस्कार राखिदिनुहोस्, कोही सामान पनि तपाईँको बिक्री भइहाल्छ।
त्यही कारणले त्यहाँको जनताहरू बोलिरहेको छैन र अब त्यसो
ठुलो कुरो हामी पाउँदैछौँ, त्यो जनताले के बुझ्नु पर्यो, दशरथ रङशाला त राज्यमा छ नि होइन, त्रिपुरेश्वर के अरे त्रिपुरेश्वर चोकमा, त्यहाँका वरिपरि त जनतै हो नि, नेपालकै वासी हुन्, उनलाई के फाइदा भइरहेछ त?
तर यसरी त्यहाँको जनतालाई
2, 4, 10 जनाले चाहिँ होटल सोटल चलाउला होइन,
तर एउटा चाहिँ त्यहाँको जनताहरूलाई पनि फाइदा भइरहेको स्थिति, त्यहाँ नबोलेको स्थिति जस्तो
र खेल त हेर्न पाउँछ, खेल्न पाउँछ, that's good point.
त्यसको चाहिँ असर चाहिँ त्यसको
तर आर्थिक रूपमा कुनै फर्को हान्छ भन्ने जस्तो मलाई लाग्दैन। केही 2-4 जनाले जागिर पाउला
जस्तै अब सिधा रूपमा चाहिँ त्यसको चाहिँ प्रत्यक्ष असर भनेको कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई त्यसको सिधा असर पर्यो, त्यहाँको जग्गाहरू खोसियो र यसमा चाहिँ धेरै अझै मात्रामा जग्गा धेरै हुनुपर्ने थियो त्यहाँ अनुसन्धान।
होइन। त्यति मात्रै विषय होइन नि सर। तपाईँ चाहिँ के बुझ्नुहोस् भने यो धुर्मुस सुन्तलीको मात्रै विषय चाहिँ तपाईँहरूले उठाएको होइन कि त्यहाँका भित्र बस्ने प्रोफेसर, कर्मचारी अनि तपाईँको विद्यार्थीहरू अनेक ताल यी कुराहरूमा चाहिँ क्रान्ति गरे, बन्द गरे होइन। तर चाहिँ त्यहाँका जुन नेतृत्व पङ्क्तिमा रहेका भिसी, रजिस्ट्रार होइन, डिनज्यूहरू यो तमाम चाहिँ जायज के हुनुपर्छ भन्नेमा चाहिँ आइदिनु पर्थ्यो होइन। आन्दोलनकारी आन्दोलन होस्, विश्वविद्यालय बन्द हुन्छ भने होस्, सिसा फुटाल्छ भने फुटोस्, होइन, जनताले आफ्नो कमाईको ट्याक्सको हिस्सा, अब तपाईँको अहिले चाहिँ 18 लाखको सिसा त्यो आन्दोलन हुँदाखेरि फुट्यो, अनि जनताबाट गएका पैसा, ट्याक्सबाट सरकारबाट उठाइएका पैसा त्यसलाई चाहिँ बजेट दिनु पर्यो।
ए।
त्यो बजेटबाट 18 लाखको सिसा चाहिँ मर्मत गराइयो। त्यो गल्तीबाट हो होइन, छानबिन हुनु पर्यो। यदि गल्तीले, प्रशासकको गल्तीले चाहिँ त्यो सिसा राष्ट्रिय सम्पत्ति नष्ट हुन्छ भने त्यही प्रशासकबाट तिराउन लगाउनु पर्थ्यो। त्यस्तो नियम छ भने त्यो तिराउनु पर्यो सरकारले, होइन नियम छैन भने नियम बनाएर आइन्दा दिनदेखि सावधान हुनु पर्यो कि प्रशासक हुनलाई चाहिँ बहुत बल गर्ने, तर उसले गल्ती गरेर त्यस्ता प्रशासक सरकारले किन नियुक्त गर्नु पर्यो?
हजुर, ल।
गल्ती गरेर चाहिँ लाखौँको क्षति गराइदिने अनि जनताकोबाट उठाइएका ट्याक्सबाट त्यसलाई फेरि रिपेयर गर्ने भनेपछि नियुक्ति पनि प्रक्रिया नमिलेरै यस्ता गल्तीहरू हुन्छन्।
ठिकै छ।
योग्य मान्छे चाहिँ कमिटीबाट छानिनुपर्छ। यहाँ के चलन छ भने तपाईँको खल्तीबाट निकालेर जुनसुकै सरकार होस्, होइन, म पर्टिकुलर यो सरकार त्यो सरकार होइन, यो चलन छ हाम्रो राज्यमा। एउटा चाहिँ कुनै एउटा नाम दिएर, जस्तै इन्डियामा छ नि IAS officer, त्यही लेभलमा माथि स्तरको चाहिँ सबैको एउटा कम्पिटिसन गराएर जाँच लिएर दक्ष मान्छे सेलेक्सन गर्ने पद्धतिमा त राज्य आउनु पर्यो जस्तो लाग्छ क्या मलाई।
ठिक छ, अब
मलाई चाहिँ झोला लिएर प्रधानमन्त्रीको दैलो दैलो घुम्ने, मन्त्रीहरूको दैलो दैलो घुम्ने र मलाई चाहिँ फलानु पद बनाइदिनुहोस् भन्ने यो सिस्टमबाट उन्मुक्ति राज्यलाई नेताहरूले दिनुपर्छ कि
ठिक छ, यो फेरि ठिक छ, यो चाहिँ यसको फेरि चर्चा हामी पछि पनि गर्न परे गरौँला। अब ठिकै छ, यो भनेपछि यो धुर्मुस सुन्तलीले जुन चाहिँ त्यो जग्गा लिइसकेको छ, लिएको स्थिति छ अहिले, त्यो चाहिँ वैधानिक छैन भन्ने कुरा चाहिँ अहिले यहाँ चाहिँ तपाईँबाट चाहिँ जानकारीमा आयो होइन?
होइन।
किनभने
धुर्मुस सुन्तलीले लिइसकेको भन्नेमा चाहिँ त्यसरी तपाईँ पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ। उसलाई कसैले दिइदिएको छ कि उसलाई यही जग्गा ले, उसले त राज्यसँग त्यहाँका स्थानीय सरकारसँग माग गरेको होला नि, ऊ त माग्ने मान्छे पर्यो,
भोलि सुन्नुहोस्, यस्तो यसमा चाहिँ के देखिन्छ?
उसलाई त दिने मान्छे त अरू पर्यो। अनि धुर्मुस सुन्तलीले लिदियो भनेर त धुर्मुस सुन्तलीको आलोचना बढी हुन्छ क्या सर, जो काम उसले गरेको छैन।
ए भनेपछि त्यहाँ चाहिँ स्याडोमा कोही छ, कोहीबाट सञ्चालित भइरहेको छ, त्यो हुन सक्ने सम्भव त्यो चाहिँ हामीले
त्यस कारणले मैले भने कि होइन, त्यो त स्थानीय सरकार छ, माथि हाम्रो सरकार छ, यो यहाँ बन्नुपर्छ, फाउन्डेसनलाई हामीले सपोर्ट गर्छौँ भन्ने कुरा कतैबाट त आश्वासन भएर नै त्यो भइरह होला नि त।
त्यहाँ
त्यो कुराहरू त्यो त हामीले त अब सुरजको अगाडि एउटा बत्ती उभे जस्तो हुन्छ ती कुराहरू गऱ्यौँ भने त
त्यो अब धुर्मुस सुन्तलीले जुन चाहिँ रङ्गशाला बनाइरहेको छ त्यो चाहिँ अगाडि बढ्छ होइन, अगाडि चाहिँ बढ्छ भन्ने कुरा पनि हो। अब किन त्यो चाहिँ रोक्न कसैले सक्दैन।
होइन, बढ्छ र उठ्छ भन्ने कुरो यो त अब राज्यले निर्णय लिनुपर्ने कुराहरू हो।
ए राज्यले चाहेर
न मलाई चाहिँ म चाहिँ त्यहाँलाई बढाउन सक्छु, न म त्यसलाई उठाउन सक्छु, होइन। अब भएका कुराहरू मैले छरपष्ट राखिदिएँ, प्रक्रियाका कुराहरू भए, स्थानीय सरकारका कुराहरू भए, होइन, धुर्मुस सुन्तलीजीका कुराहरू भए,
भोलि गएर यस्तो यहाँ चाहिँ के चाहिँ सम्भावना देखिन्छ भन्दाखेरि अहिले यो सरकारले चाहिँ उहाँलाई समर्थन गरेर त्यो अगाडि बढिरहेको स्थिति होला, अथवा सरकारले नै समर्थन गरेर त्यसरी अगाडि बढिरहेको होला त्यो चाहिँ रङ्गशाला। यदि भोलि चाहिँ यो अर्को सरकार आयो भने, 2-2.5 वर्षसम्म अर्को सरकार आयो भने त्यसलाई त खारेज गर्न सक्दो रहेछ नि त अर्को सरकारले त,
नियम प्रक्रिया विरोध छ भने त खारिज गर्न पाउँछ।
किनभने त्यो त खारेज गर्न सक्ने सम्भावना कसरी देख्यो भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि त्यो जग्गा पास गरेर दिएको छैन होइन।
हो हो
अब त्यसैले पनि यो त कुनै एउटा चाहिँ न संविधानसँग चाहिँ मेल खायो, न त त्यहाँको तपाईँको टियुको होइन त्रिभुवन युनिभर्सिटीको मातहतबाट चाहिँ जुन चाहिँ कानुन छ नि त्यो कानुनलाई कोमा पनि परेन भनेपछि भोलि त अर्को सरकार आयो भने त्यसलाई चाहिँ खारेज गर्न सक्दो रहेछ त।
हो हो। यसमा चाहिँ टियु पनि चुकेकै हो, एएफयु पनि चुकेकै हो। प्रक्रिया पुरा गराएर म त धुर्मुस सुन्तलीजीलाई म एउटा समाजसेवी र राम्रो मान्छे मान्छु, र जसरी दिल फुकाएर उहाँहरू चाहिँ समाजसेवामा भिर्नु, मलाई पनि म साथ लिनुहोस् भन्छु क्या, मलाई पनि साथ लिनुहोस्। सायद म यो काम छोडेर, यो प्राध्यापन पेसा छोडेर म उहाँहरूलाई साथ दिनलाई तयार छु। उहाँहरूको मुटु मनमुटु एकदम सफा छ, उहाँलाई जहाँ जग्गा देखाएको छ त्यहाँका स्थानीयले
ए
होइन, त्यहाँ गएर बनाउनु भएको छ। उहाँले त माग गर्नुभएको छ कि मलाई जग्गा चाहियो मलाई, होइन। तर एउटा कुरो चाहिँ के छ भने उहाँले पनि ठुलो विश्वविद्यालयका अरू त्यो त्यहाँका विज्ञहरूसँग छलफल गर्नु पर्थ्यो, तपाईँहरूलाई यति जग्गा किन चाहिएको हो होइन, तपाईँहरू यसबाट चाहिँ हामीले दिन सके भने तपाईँहरूको विरोध हुन्छ कि, त्यो चाहिँ पाटो उहाँले मिस गर्नु भएको छ। म जायज कुरा गर्छु है, हामीले कहिले बोलाउनु भएन, विश्वविद्यालयमा आएर कहिले हामीसँग बैठक गर्नु भएन, सबै जनता विद्यार्थीहरूले बोलाउनु पर्थ्यो, यसरी चाहिँ खोजेको हो, तपाईँहरूलाई पनि फाइदा होला भन्ने कुराहरू तार्किकको साथ सबै त्यहाँको जनमानस क्याम्पसभित्रकालाई चाहिँ कन्भिन्स गरेर आउनु पर्थ्यो उहाँले। म यसमा चाहिँ फेरि पनि उहाँलाई बिन्ती गर्छु कि कतै केही चुक र त्रुटि छ भने उहाँ त्यसलाई चाहिँ सुधार गरेर जनताको माझमा विश्वविद्यालयको अगाडि जानुपर्छ जस्तो लाग्छ। अब यसमा थप अझ मैले खासै केही देखिरहेको छैन।
हस् त, यहाँलाई चाहिँ समय र संवादको लागि धेरै धेरै धन्यवाद। र फेरि हामी यसको बारेमा चर्चा गर्नु परे र फलोअप गर्नु परे यहाँलाई हामीले सम्पर्क गर्न चाहन्छौँ होइन। र अहिलेको लागि समयको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि धेरै धेरै धन्यवाद, यसरी चाहिँ एउटा जायज कुरा राखिदिने अवसर दिनुभएको छ। सबै जनमानसलाई मेरो नमस्कार छ, धन्यवाद।
हजुर, हस्।